अहिलेको यो हाम्रो the we हामी पनि उयो भएको हो, ब्रेक भएको हो।
के चाहिँ त्यही हो, रिसेन्टली डिसमिस भएको भनौँ न। अब त्यही अघि मैले तपाईँलाई भनेको थिएँ, मेरो लाइफको अहिलेसम्म ब्यान्ड ग्रुपहरूको लाइफ लाइन चाहिँ इक्वेल भएको सधैँ 3 वर्ष 4 वर्ष 3 वर्ष 4 वर्ष जस्तो।
मेन रिजन चाहिँ के हो ब्रेक हुनको लागि चाहिँ?
अब मेन रिजन यस्तो हो, ब्यान्डमा अब कोही नराम्रो त्यस्तो भन्ने त होइन, होइन, सबैजना द वीमा एकदमै म्युजिसियनहरू राम्रो छ होइन, बजाउनेदेखि लिएर त्यति। तर कस्तो हो भने अब जर्नी गर्दै जाँदाखेरि आफ्नो इच्छा आफ्नो तरिकाको त्यो पनि हुनसक्छ। अर्को कुरा अब बिस्तारै स्केड्युलिङको टाइम पनि हुनसक्छ होइन। तर जस फ्याक्ट स्ट्रेट भन्नु खोज्दा अब ब्यान्डको एटमोस्फियर अलिक बिग्रेको हो होइन, किनभने अब
मिसअन्डरस्ट्यान्डिङ।
मिसअन्डरस्ट्यान्डिङ पनि होला। अर्को अब मेबी अब अहिले चाहिँ जो सकिसक्यो, आफ्नो भिजनहरू लिएर हिँडिरहेको हुन्छ होला सबैजनाले।
सबैजना नै ब्रेक भएको कि सर्टेन एकजना दुईजना चाहिँ लिभ हुनुभएको हो?
अनि सुरुमा चाहिँ यस्तो भयो, अब निमेश भाइले चाहिँ कन्टिन्यू गर्न सकिन्न भन्ने खालको कुरा भएको थियो।
ए अँ
अनि तर फेरि भाइलाई बोलाएर गरेकै हो, तर फेरि भाइले अब अलिक गर्न सकिन्न यसरी अब मेन्टल डिस्टर्ब छ भन्ने तरिका पनि होला होइन।
अँ अँ
तर अब ब्यान्ड सक्यो लाइफै सक्यो भन्ने कुरा त होइन, स्टिल We are good हुन्छ नि, हामी बोली नै रहेछ, मेसेजमा नि बोल्छ, कुराहरू हुन्छ।
होइन।
भर्खर भाइको पनि नयाँ गीत उसले गरेको थियो,
अँ हेरिरहेको थिएँ मैले।
रियली ब्युटिफुल वर्क गरेको छ। अब कस्तो भने सकिने कुरा सकियो, पोसेसिभ भएर बस्ने कुरा पनि हुन्न होइन, सबैलाई बेस्ट विसेसै गर्नुपर्छ। तर जर्नी राम्रो थियो, धेरै राम्रो पनि भइरहेको थियो। केही सर्टेनमा चाहिँ अब एकदमै ह्याङ पनि भयो सकिएपछि होइन, पेनफुल पनि भयो, किनकि अब दुःखै गरेर बनाएको, सबैले पनि दुःखै नै गरिरहेको थिएँ। तर कहाँ के कहाँ के मिलाउनै नसक्ने जस्तो भएर चाहिँ ठिकै छ नि त भन्ने तरिकाले चाहिँ अब त्यसमा अब ब्यान्डले नै the we नै भनेर चाहिँ काम अगाडि बढ्दैन भन्ने खालको कुरा भएर चाहिँ सक्यो भनौँ न।
भनेपछि अहिलेको लागि चाहिँ तत्काल the we हामी चाहिँ छैनौँ।
अहिले चाहिँ अब छैनै भन्नु पऱ्यो स्याडली।
अब यो दुःखको कुरा पनि हो होइन। अब के छ त अनि अब फर्दर प्लानिङहरू फेरि अर्को ब्यान्ड फर्म हुन्छ या त त्यही the we हामी रिजोइन हुने कतिको चान्सेसहरू छ त?
त्यस्तो त केही सोचेकै छैन, त्यस्तो केही सोचेको छैन। फर्दर ब्यान्ड गर्ने जस्तो ब्यान्ड बनाउन त सजिलो छ होइन, तर ब्यान्डलाई जिउँदो राख्नु चाहिँ अलिकति गाह्रो छ। नत्र भने त अब म आफै पनि खास अहिले जस्तो पहिला जापानिजसँग गरेँ होइन, फेरि नेपालीसँग गऱ्यो, फेरि जापानिजहरूसँग गर्नुको लागि चान्सेस छ। तर कस्तो भने अब त्यहाँसम्म चाहिँ कुद्न सकिन्न पनि लाग्छ अब भने नि, किनभने पहिल्यै जापानिजको सिन हेरिसक्यो, एकदमै हार्ड स्केजुलमा चल्नुपर्छ। अनि अर्को कुरा जापानिज भेटे पनि अब सबैजनाले नेपाली म्युजिक गर्छु त गर गर हामी पुस गर्छु भन्ने पनि हुँदैन होला। तर नर्मल गिग गर्नको लागि चाहिँ गाह्रो चाहिँ छैन, मेम्बरहरू चाहिँ भेटिन्छ सजिलै, किनकि सर्कलमा भएपछि।
अहिले त झन् नेपालबाट एकदमै धेरै त्यो मान्छेहरूको जनसङ्ख्या जसरी वृद्धि भइरहेछ नि, ट्यालेन्टेड मान्छेहरू पनि आइरहेछ नि, त्यही भएर ब्यान्ड फर्म गर्न चाहिँ सजिलै होला। तर अब त्यसलाई कतिसम्म कन्टिन्यू लान सकिन्छ भन्ने मेन कारण चाहिँ यो ब्यान्डहरू चाहिँ नेपालमा धेरै सुनिन्छ नि त।
हो,
Sabin Rai and the Pharaohs, Sabin Rai नै कतिचोटि टुक्रिए होइन। टुक्रिनुको मेन कारण चाहिँ के रहेछ? मिसअन्डरस्ट्यान्डिङ हो या आफ्नो पर्सनल म्याटरको कुराहरू हुन्छ या के के हुँदो रहेछ? यो केही एक्सपिरियन्स छ यो विषयमा?
त्यति अब अरू मेबी अब हाम्रै जस्तो प्रब्लम पनि हुनसक्छ होइन। मैले भन्नु खोजेको एकअर्कालाई बियर गर्न नसक्ने होइन, अब एकअर्काको डिसिजनमा स्ट्यान्डमा बस्न नसक्ने हुनसक्छ। किनभने त्यही त हो नि, पाँचवटा ब्यान्ड भएपछि पाँचजना मेम्बरको ब्यान्ड भइसकेपछि, ब्यान्ड भन्ने खास पाँचजना मेम्बर भए पनि काम चाहिँ एउटा हुनुपर्छ नि त। तर कहिले कहिले कस्तो हुन्छ भने सबैको दिमाग आफ्नो तरिकाले चल्छ। अरू कहिले कहिले कस्तो हुन्छ, ब्यान्ड चाहिँ भनेको हुन्छ तर के हुन्छ भने काम गर्ने चाहिँ एक दुईजना मात्रै पनि भइरहेको हुन्छ। भन्नु खोजेको कम्पोज गर्ने के गर्ने कता के कसो रेकर्डिङ यताउता भनेर एक दुईजना कुद्ने हुन्छ, अरू चाहिँ अब यत्तिकै बसिने पनि हुन्छ होइन। अरू हुन त अब सबैमा कामै पर्छ भन्ने छैन, तर सपोर्ट नगर्ने तरिका पनि हुनु भएर पनि छुट्टिन सक्छ। अर्को कुरा मान्छेको अब त्यही त हो नि, कहिले कहिले अब ब्यान्डहरूमा कुरा नमिलेर होइन, अब एकअर्कालाई कन्सिडर गर्न नसकेर टुटेको नि हुनसक्छ, छ नेपालमा पनि थुप्रो छ होइन।
त्यही त, मैले पनि धेरै राम्रो राम्रो ब्यान्डहरू पनि हेरिरहेको हुन्छु होइन। अब उनीहरू पनि टुटिरहेको हुन्छ, कति कुराहरूमा चाहिँ ब्रेकडाउन भयो अरे, यो ब्यान्ड यस्तो हट्यो अरे, यो ब्यान्डको मेम्बर्स यसरी छुट्यो अरे भन्ने कुराहरू सुन्दा नरमाइलो चाहिँ लाग्छ। तर अब आफूले ब्यान्ड नगरेको भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो भित्री कुरा त अब बुझ्न गाह्रै नै छ नि त। अहिले अब नवराज देवानले भने जस्तै कतिपय कुराहरूमा स्ट्यान्ड हुनुपर्छ। ब्यान्ड भनिसकेपछि ब्यान्डमा एउटा शब्द हुनुपर्छ, आवाज एउटा हुनुपर्छ होइन। अब भोकलिस्टले यो भनिरहेछ, गिटारिस्टले चाहिँ यो हुँदैन, यस्तो गर्नुपर्छ, त्यो त्यो भन्नु थाल्यो भनेदेखि त्यसमा नि अब टकराव आउँछ होइन, मिसअन्डरस्ट्यान्डिङ त्यहाँबाट फर्म हुन्छ। Then after getting break.
त्यही हो, Perfect त कोही पनि हुँदैन होइन। मैले भन्नु खोजेको डिसिजन मेकिङ होला, अब कामको वर्क एबिलिटी होला होइन, कोही न कोही माथि कोही न कोही तल हुन्छ। तर मेन कुरा चाहिँ सँगै जानको लागि चाहिँ कन्सिडर चाहिँ गर्न सक्नुपर्छ होइन, कन्सिडर गर्न सक्नुपर्छ। अनि अघि तपाईँले ब्यान्ड छुट्नुको कारण चाहिँ अब जहिले पनि मिसअन्डरस्ट्यान्डिङै भन्ने चाहिँ हुँदैन, कहिले कहिले बाध्यताले पनि हुन्छ है। फेरि अब नेपालमै पनि कतिजना खतरा खतरा म्युजिसियनहरू बाहिर गइरहेको हुन्छ ब्यान्ड छोडेर होइन, मेबी अब त्यो बाध्यताले हुनसक्छ। यहीँ पनि कतिचोटि हामीले मेरै पहिला पनि अब जस्तै दुईजना मेम्बर फेरियो द वीमा, बेसिस्ट हाम्रो दिपेन गुरुङ अनि अर्को हाम्रो पहिला सुरुमा मान्य दाई हुनुहुन्थ्यो ड्रममा। अब त्यो सिचुएसनहरूमा जस्तै मेम्बर चेन्ज भयो, त्यो मिसअन्डरस्ट्यान्डिङ होइन कि त्यो चाहिँ बाध्यता भयो होइन। अब बेसिसले वर्किङ गर्यो, वर्किङ गरेपछि टाइम दिन नसक्ने भयो, बिचरा उसले त कति गर्न सक्यो भने अहिलेसम्मको मलाई फाइनेस्ट मेम्बर फिल हुन्छ ऊ अझै पनि। अब उसले बाध्यताले गर्दाखेरि गर्न सकेन, त्यो सिचुएसन हुन्छ। अरू त अब कहिले मिसअन्डरस्ट्यान्डिङ, कहिले बाध्यता, कहिले आफ्नै इगो होला होइन, म आफ्नै इगो होला, अरूहरूको इगो होला होइन, त्यस्तोहरू हुनसक्छ होइन। तर गाह्रै छ ब्यान्डलाई, किनकि अब अर्को कुरा म्यानेजमेन्टलाई पनि हामीले स्ट्रङ बनाउन नसक्दा पनि घच्याक घुचुक घच्याक घुचुक डिस्टर्बेन्स आइ नै रहन्छ कि रुल्सभित्र बस्न सकिएन भने, आफूले आफूलाई कन्ट्रोल गर्न सकिएन भने त्यो कुराहरू चाहिँ ग्रुपमा चाहिँ काम गर्न सकिन्न।
हो, त्यो त त्यही हो नि। अब कुनै पनि ग्रुपमा काम गरिरहँदाखेरि चाहिँ अब ग्रुपले भनेको कुराहरूमा सहमत हुन सकिएन भनेदेखि त ग्रुप अगाडि बढाउन गाह्रो नै हुन्छ नि त। किनभने त्यहाँ चाहिँ एउटा तिनवटा चक्का चाहिँ अगाडि बढिरहेछ, एउटा चक्का चाहिँ घुम्नै छोडिदियो भनेदेखि त त्यो अलिकति यात्रा गर्न अप्ठ्यारो हुन्छ नि त। ब्यान्डको लागि चाहिँ दुई शब्द के भन्न चाहनुहुन्छ कि तपाईँ? अब यो अहिले त तपाईँसँग ब्यान्ड छैन होइन, the we हामी भन्ने ब्यान्ड त छैन अहिले तपाईँसँग, तर पनि ब्यान्डको मेम्बरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, भाइहरू त अलवेज क्लोजै हो अझै पनि होइन। मैले भने नि मन दुख्ने, मिसअन्डरस्ट्यान्डिङ हुने, के कसो हुने, रिस उठ्ने भनेको त हामी आफ्नै फ्यामिली मेम्बरसँग त हुन्छ भने यो त सर्टेन जर्नी हो होइन, त्यो हुन्छ नै के। तर कस्तो भने नेगेटिभ त्यस्तो केही छैन, केटाहरूले राम्रो स्टिल, मैले भने नि ब्यान्ड पो हाम्रो नभए हो त, but they are still good human होइन। जस्तै निमेश भाइ आफैमा काममा एकदमै इन्थुजियाजम भएको मान्छे होइन, अनि हाम्रो अङ्कित भाइ पनि एकदमै राम्रो मान्छे, ऊ हम्बल पनि होइन, रेस्पेक्ट गर्न जान्ने, अनि स्मार्ट छ, हार्ड वर्कर छ, त्यस्तो छ। अब प्रशान्त भाइको पनि राम्रो ड्रमिङ बजाउँछ होइन, उसको पनि कस्तो छ भने ऊ पनि हम्बल मान्छे नै हो होइन। जस्तै हाम्रो ब्यान्डमा चाहिँ रिसाएर ए गाली गर्ने यहाँ त्यहाँ त्यस्तो भन्ने चाहिँ हुँदैन थियो कहिले पनि होइन। सबैजना हम्बल छ, आफ्नो तरिकाले गर्छ। अब मसँग मेरो होला उनीहरूको जर्नीमा म कता कनेक्ट भएको पनि हुनसक्छ, अरू मैले मेरो कन्सेप्टबाट हेर्दाखेरि मेरो जर्नीमा उनीहरू कनेक्ट भएको हो होइन। किनकि अब निमेश भाइलाई पनि मैले कनेक्ट गरेर हुन्छ नि, मैले उसलाई कनेक्ट गराएको भने होइन कि निमेश भाइलाई को स्किल देखेर मैले नै उसलाई सर्च खोजेको हो होइन। अब निमेश भाइलाई बोलाइयो, पछि पछि के अरे हाम्रो प्रशान्त भाइ आयो, अनि अनिकित आयो होइन। तर एउटा जर्नी थियो, त्यो चाहिँ एकदमै ब्युटिफुल पनि थियो हाम्रो, फेरि बबालै थियो क्या, नराम्रो चाहिँ होइन, बबालै थियो। तर मेबी ब्यान्डको लाइफ लाइन चाहिँ यति नै रहेछ होला भनेर अहिले चाहिँ आफूलाई अलिकति कन्ट्रोल भनौँ न बुझाइसकेँ। अब सुरुमा चाहिँ लास्टै ह्याङ चाहिँ भएको थियो एकदम।